खास गरी गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी सिद्धान्त मन नपराउनेहरू, संहिता मन नपराउनेहरूले चाहिँ यो परिस्थितिमा सरकारको नालायकी, सरकारको कुशासन, अहिले तपाईँ हेर्नुभयो भने राष्ट्रिय जीवनका हरेक क्षेत्रमा सरकार चाहिँ असफल छ। उसले सुशासनको सट्टा तपाईँहरूले थाहा पाइराख्नु भएको छ, विद्युत प्राधिकरणका एमडीलाई निकाल्न खोजिराखेको छ, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिलाई दुःख दिइराखेको छ। यसरी चाहिँ सरकारको नालायकीबाट जनताहरू आजित भएका छन्, रुष्ट भएका छन्, आक्रोशित भएका छन्। त्यस अर्थमा हामीले चाहिँ अब जनतालाई एउटा नयाँ आशा, नयाँ भरोसा दिलाउनुपर्छ र हामीले पहल कदमी लिनुपर्छ। पहल कदमी लिनुको अर्थ के हुन्छ त भन्दाखेरि हामीले संविधानमा जुन प्रारम्भिकीमा प्रस्तावनामा चाहिँ लोकतान्त्रिक गणतान्त्रिक समाजवाद भनेका छौँ, प्रस्तावनामा चाहिँ समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छन्, त्यो ल्याउनका लागि एउटा आधार तयार हुनसक्छ। अलिअलि प्रश्नहरू उठेका छन्, अलिअलि समस्याहरू देखिएका छन्, त्यो समस्याभित्र समाधान छ। नेपालको इतिहासमा हेर्नु हो भने जहिले पनि जनताहरू लोकतन्त्रकै पक्षमा छन्। चाहे तपाईँ 37 सालको कुरा गर्नु, चाहे तपाईँ 46 सालको कुरा गर्नु, चाहे तपाईँ 52मा जनताले साथ दिएर नै त्यत्रो पृथ्वी नै थर्किने खालको जनयुद्ध गरियो, 65 63को जनयुद्ध र जनआन्दोलनको संयोजन भन्नुहोस्, यही सरकार अर्थात् केपी ओलीकै नेतृत्वमा भएको सरकारले अथवा केपी ओलीजीले चाहिँ दुई दुईचोटि झम्टी झम्टी प्रतिनिधि सभा विघटन गरेको थियो नि, त्यसलाई फेरि हामीले पुनर्स्थापना गऱ्यौँ। त्यो त जनताले साथ दिएर भएको हो। हुन त नेताहरू पनि सडकमा बसे, हामीले पनि चाहिँ धेरै कडा अडान लियौँ, तर मुख्य त जनता हो क्या। जनता नै इतिहासका निर्माता हुन्, जनता नै निर्णायक शक्ति हो। हामीलाई पूर्ण विश्वास के छ त भन्दाखेरि यो जे जे अलिअलि चलखेल गर्न खोजेका छन् यसबाट चाहिँ समाजवादको आधार तयार पार्नका लागि मूलत यो चाहिँ ठुलो अवसरको रूपमा हामीले लिएका छौँ। किनभने हामीले त गणतन्त्र ल्याउनका लागि चाहिँ रगतको खोलो बगाएर चाहिँ रगतको पोखरीमा पौडी खेल्दै आएका हुन् त। हामीलाई त जनताप्रति चाहिँ अगाध विश्वास छ र अब अहिले साँच्चीकै हो, अहिले संसारभरि एउटा अराजकता छ, अन्यलको जस्तो स्थिति छ। यही परिस्थितिमा थमिलो पानीमा माछा मार्न सकिन्छ कि भन्ने आत्मरतिमा कोही लागेको छ भने त्यो दिवा सपना मात्रै हुन्छ, त्यो सफल बिल्कुल असम्भव। यो चाहिँ म पुरै दृढतापूर्वक खारेज गर्छु र त्यो कुनै कल्पना पनि गर्न सकिँदैन यो कुरा। र अहिले तपाईँहरूले हाम्रो अध्यक्षले बोलेको सुन्नुभयो भने उहाँले त्यसलाई चाहिँ कडा रूपमा चाहिँ खारेज गर्नुभएको छ। यो चाहिँ गर्न खोजेको के त भन्दाखेरि एउटा भाष्य बनाउन खोजेका छन् र कतै चाहिँ जनतालाई भ्रमित पार्ने उद्देश्य अन्तर्निहित छ। यो जनता भ्रमित हुँदैनन्, किनभने जनता धेरै अगाडि गइसकेका छन्। र म यो कुरा पनि विशेष जोड दिएर तपाईँलाई भन्छु, तपाईँको प्रश्न धेरै महत्त्वपूर्ण भएको हुनाले पहिला यो राजतन्त्रले अथवा राजाहरूले गरेका कुकृत्यका बारेमा नेपाली जनताले अहिले पनि सम्झिरहेका छन् र त्यहाँ हुने चाहिँ दमन, अन्याय, अत्याचार चरम सीमामा थियो, त्यो जनताले बिर्सेका छैनन्। अहिले चाहिँ भनौँ न यो सरकारले अलिकति पर्फर्मेसन दिन नसकेको हुनाले अब विज्ञान प्रविधिको अथवा सबभन्दा बढी प्रविधिको विकास भएको हुनाले एकै निमेषमा चाहिँ ती तथ्यहरू बाहिरिने गरेका छन् र अन्तत यो सरकारको नालायकीले नै गर्दाखेरि अलिकति उनीहरू आशावादी भएका हुन्। तर गणतन्त्रको संवाहक हाम्रो पार्टी नेकपा माओवादीका हजारौँ लाखौँ कार्यकर्ता पनि अहिले फेरि पनि चाहिँ समाजवाद निर्माणको लागि चाहिँ लामबद्ध भइ नै सकेका छन्। त्यस्तो दुस्वप्न कसैले नदेखे हुन्छ। बरु म पूर्व राजा ज्ञानेन्द्र शाहलाई के सल्लाह दिन्छु त भन्दाखेरि उनले बडो शान्त चित्तले व्यवस्थित ढङ्गले सोचे हुन्छ कि हिजो उनले शासन गर्दा कुन खालको स्थिति थियो, अहिले गणतन्त्रले त उनलाई त छुट दिएको छ नि बोल्नका लागि, होइन? एउटा पार्टी खोले भयो, होइन? पार्टी खोल्ने एउटा नागरिकको हैसियतले स्वतन्त्र छ, संविधान अनुसार गर्ने जम्मै छ, संविधानका विरुद्धमा कसैलाई जाने छुट छैन, किनभने नेपाली जनताले रगतको खोलो बगाएर प्राप्त गरेको संविधान हो। सबै संविधान अन्तर्गत बसौँ, त्यसमा सबैको कल्याण छ। यो आरोपमा कुनै आधार छैन, यो आरोपको धेरै खण्डन गर्नु पर्दैन। यति कुरा चाहिँ नेपाली जनताले बुझ्छ। यो नेपाली जनतालाई उहाँको कुराले रौँ बराबरको पनि भ्रम पर्दैन। उहाँले त अहिले पनि भनिराख्नु दुई दलीय भन्नुभएको छ, उहाँहरूमा चाहिँ अहिले मलाई के लाग्छ भने नेकपा एमालेको अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, उहाँको महासचिव शङ्कर पोखरेलमा अब केही बाँकी छ भने विचार पनि देखिँदैन, हैन, चेतना विवेक पनि देखिँदैन, बाँकी छ भने अहङ्कार बाँकी छ, त्यो पनि समाप्त हुनेवाला छ। धेरै टिप्पणी गर्न मलाई त्यति धेरै त्यो स्तरीय प्रश्न छैन, त्यस भएर त्यसको टिप्पणी गर्न मलाई चाहिँ आवश्यक छ जस्तो लाग्दैन।